मेरो नाम नौमाया किसान, मेरो घर पेनापा 3 भकिमली। म अहिले पिएड सेकेन्ड इयर म्याग्दी क्याम्पसमा पढ्दैछु र म स्थायी बसोबास पारिबेनीमा बसेको छु र अहिले त्यहाँ आफ्नै मान्छे बुढीमाया पाइजोको आफ्नै मान्छे आएको हुनाले उहाँलाई आवश्यक परेको कोठा परेको हुनाले र म अन्टाइ कोठा खोज्ने अन्टाइ कोठा खोज्ने हुन खोज्दै गर्दाखेरि एउटा घरमा रुम खाली थियो। रुम खाली हुँदाखेरि रुम पहिला चाहिँ रुम छ भन्नुभयो, पछाडि के जात हो भनेर सोध्नुभयो र जात सोद्धाखेरि म झसङ्ग भएँ। र अझै पनि हाम्रो समाजमा यस्तो खाली भएको रुम दिनु भएन र म अर्को ठाउँमा खोज्न जान पनि मलाई गाह्रो भयो, किनकि दलितलाई अझै पनि हेपिने रहेछ र जातका आधारमा ठुला मान्छेहरूले रुम दिँदा रहेछन् भन्ने मेरो मस्तिष्कमा असर पुग्न गयो। म अन्य जाति मगर भएको भए कोठा दिनुहुन्थ्यो र म मगर नभएर दलित भएँ, त्यसैले मलाई कोठा दिनु जाति भए भए कोठा दिनुहुन्थ्यो। म
उहाँले के भन्नुभयो त?
उहाँले मगर सजिलो हुन्छन्, मगर मान्छेसँग म लेनदेन गर्थेँ, सजिलो हुन्छन्। बाहुन छेत्री भए भए दिन्थे र दलितलाई दिन्न भन्नुभयो। र पहिला चाहिँ मलाई चाहिँ झ्याप्प जात सोध्नु भएन, तिमीलाई पढ्न यहाँ सुविधा छ, सुरक्षित छ, हामी त्यस्तो घरबेटी होइनौँ भन्नुभयो। पछाडि गएर चाहिँ तिमी कुन जात हौ, मगर हौ, मगर हौ नि भन्नुभयो। म होइन भने। त्यसमा चाहिँ मलाई कस्तो नराम्रो फिल भयो, किनकि म मात्र दलित होइन कि अरू मान्छे पनि।
अरू जाति पनि सोध्नु होला नि तपाईँले, कुन जाति भनेर सोध्नु होला नि त।
हजुर, मगर नै हो भन्नुभएको के, डाइरेक्ट मगर नै जस्तो नै देखेँ भन्नुभयो। अनि होइन, बाहुन छेत्री भएको भए त्यहाँ कोठा पाउँथेँ र दलित भएको कारणले मैले कोठा पाइनँ।
भनेपछि के यो कुरा
चाहिँ मैले चाहिँ कस्तो मनमा नराम्रो फिल भयो। अनि मम्मीलाई फोन गरेर, मम्मी मैले सस्तो कोठामा 2000मा मैले कोठा पाएको थिएँ र त्यहाँ मलाई जात सोध्नुभयो, कस्तो नरमाइलो लाग्यो भनेको। अनि मम्मीले हो क्या, हामी सानो जातलाई कस्तो कोठा पनि नदिने है भन्नुहुन्थ्यो। बजारमा सानो जातिलाई कोठा पनि नदिने रहेछन् भन्ने मलाई लाग्यो। पहिल्यैबाट हुन त पहिल्यैबाट जातिको आधारमा कोठा दिन्छन् भन्ने मैले सुनेको थिएँ र आफ्नो लाइफमा म नाइन टेनमा पढ्दाखेरि मेरो लेभलभन्दा उपल्लो लेभलमा ब्याचलर पढ्ने दिदीले भन्नुभएको थियो।
कहिले सुनेको थियो त्यस्तो कुराहरू?
उहाँले बजार बसेर पढ्दाखेरि हामी सानो जातलाई त रुम पनि जातको आधारमा हेर्छन्, रुम खोज्न जाँदा पनि जात के हो भनेर सोध्छन् भन्नुहुन्थ्यो। त्यो कुरालाई मेरो मनमा थियो सानैदेखि, तर अहिले आएर आफ्नै लाइफमा चाहिँ भोगेँ। कस्तो फिलिङ भयो भन्दाखेरि हामी सानो जात भएकै कारणले हामी अझै पछि परेका रहेछौँ र म मात्र होइन कि अन्य गाउँठाउँमा पनि महिलाहरू पनि अझ पछाडि परेका रहेछन्। त्यसैले हिंसाहरू बलात्कारहरू यस्तै कारणले हुँदो रहेछ भन्ने सोचेँ। हजुर, सबै समुदायमा सबै जातिहरू एउटै हुन्, तर मलाई जस्तो अरूलाई नहोस् र यो कोठा मात्र होइन कि यो जाति विवाद अन्त्य नै गर्नुपर्छ होइन बिस्तारै।
जागिरमा नि समस्या हो तिमीलाई?
जागिर
खोज्दै जाँदाखेरि त्यो जाति कारण जागिर नपाएको भन्ने गुनासो गर्यो नि।
जाति कारण अब आफ्नो फोर्सका हुँदो रहेछन्। मैले धेरै कुरा बुझेँ। अनि बाहुनहरू बढी बाहुनहरूले चाहिँ अब आफ्नो मान्छेलाई नै एसएलसी दिएपछि नै सानोतिनो जागिरमा घुसाउने र हामी दलितलाई चाहिँ जागिरमा पनि नघुसाउने, आफ्नै मान्छे खोज्ने रहेछन्। यो कुरा फोर्स अनि पावर चाहिँदो रहेछ कि पैसा चाहिँदो रहेछ, नत्र भने हामी आफ्नो मान्छे नहुने हो भने त हामी दलित जाति त पछाडिको पछाडि नै परिने रहेछ। जति परे पनि दलितलाई त परेका छैनन् भनेर उनीहरूले सोच्दा रहेछन्। म चाहिँ त्यत्तिकै निस्केँ अनि केही नि भनिनँ। चाहिँ पाउट अरू ठाउँमा नि खोज्न सक्थेँ होला, तर मैले किनकि त्यस्तो नराम्रो भनेपछि आफ्नो मनमा नराम्रो लाग्यो। अनि मैले अरू ठाउँमा कोठा खोज्नै सकिनँ किनकि अरूले पनि यस्तै जात सोध्ने होलान् कि भन्ने, तर मैले खोजेको थिएन, छैन। मैले कोठा तिर्ने भाडा थिएन अनि मम्मी आउनुहुन्छ, आउँछु भन्नुहुन्थ्यो अनि मम्मीलाई कुरेर बसेको। समस्या भन्दा पनि घरको आर्थिक अवस्था थिएन। अनि मम्मीले मम्मी म कोठा सर्ने यहाँ सर भन्दै हुनुहुन्छ भनेको, अनि अब पैसा छैन भन्नुहुन्थ्यो। अनि 12 गतेसम्म सर भन्नुहुन्छ आउनु भनेको, खै पैसा छैन यताउति खोजेर आउँछु भन्नुहुन्थ्यो। अनि अहिलेसम्म आउनु पनि भएन। हामीले एक ठाउँ नभए अर्को ठाउँमा त खोज्न सक्थ्यो होला नि होइन, खोज्न सक्थ्यो, तर यस्तो जातको आधारमा विभेद गरेर चाहिँ मलाई चाहिँ नराम्रो असर पर्यो र यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, यिनीहरूलाई जनचेतना जगाउनुपर्छ भन्नेतर्फ लागेको थिएँ, म लागेको छु। कोठा नदिनेहरूले अब चाहिँ समाज कहाँदेखि कहाँ पुगिसक्यो र ती हजुरहरू यहीसम्म हुनुहुन्छ, अब चाहिँ यस्तो गर्नुहुन्न, कानुनी रूपमा हजुरहरूलाई कारबाही हुनेछ भन्ने छ।